विगतका निर्वाचनहरूभन्दा अहिलेको सुरक्षाको वातावरण राम्रो भएर गएको कुरा स्थानीय स्तरमा विभिन्न क्षेत्रबाट मूल्याङ्कन गरिएको, अवलोकन गरिएको अवस्था छ र एज अ पूर्व प्रहरी अधिकारीको हिसाबले, एउटा सुरक्षा अफसरको हिसाबले पनि अहिलेको निर्वाचनमा सुरक्षा व्यवस्थालाई हामीले सन्तोषपूर्ण नै मान्नुपर्छ।
अब जसरी यसपटकको निर्वाचनमा सुरक्षाको विषयलाई मुख्य सवाल पनि बनाइएको थियो, पटक पटक प्रश्न पनि उठाइएको थियो, राजनीतिक दलहरूले पनि सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाएको खण्डमा हामी निर्वाचनमा सौहार्द रूपमा सहभागिता जनाउन सक्छौँ भनेर उहाँहरूले पटक पटक उहाँहरूको अभिव्यक्ति पनि आइरहेको अवस्था थियो। अबको 2 दिनमा निर्वाचन पनि हुँदैछ, यहाँले भनिरहनु भएको छ अहिलेको सुरक्षा व्यवस्थाको अवस्था सौहार्द रूपमा नै अगाडि बढिरहेको छ भनिरहनु भएको छ। अब जसरी जेनजी आन्दोलन पनि भयो, त्यस क्रममा प्रहरीका हतियारहरू लुटिए, वर्दीहरू पनि चोरी भएको अवस्था थियो। यो अवस्था हेरिरहँदा एकातिर सुरक्षाकर्मीहरूको मनोबल पनि एकदमै कमजोर भइरहेको स्थिति पनि छ। यो अवस्थामा उहाँहरू कसरी फ्रन्ट लाइनमा खटिनुपर्ने स्थिति देख्नुहुन्छ, चुनौती कस्तो देख्नुहुन्छ?
कुनै पनि यस्तो महत्त्वपूर्ण राज्यको प्रतिनिधि छान्ने र देशभरि हुने आम निर्वाचन कुनै पनि देशको सुरक्षाको हिसाबले कुनै पनि थ्रेट नहुने भन्ने कुरा त हुँदैन, तर त्यो थ्रेटको लेभल कुन हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, कस्तो लेभलको हुन्छ भन्ने कुराहरू। सुरक्षा पूर्ण रूपले चुनौतीविहीन कहिले पनि हुँदैन, कसैको पनि सुरक्षामा हुँदैन। संसारमा जतिसुकै राम्रो सुरक्षा प्रावधानहरू अपनाए पनि काहीँ न काहीँ लुपहोल्सहरू हुन्छ। तर अहिलेको निर्वाचनलाई केन्द्रित भएर हेर्दाखेरि हामीले सुरक्षा व्यवस्था राम्रो भएको देख्छौँ विगतको तुलनामा। किनकि पहिलो कुरा त निर्वाचनमा सहभागी हुनुपर्ने जति पनि राष्ट्रिय लेभलका दल र अन्य दलहरू छन्, सबै अहिले निर्वाचनको लागि सकारात्मक किसिमबाट यो निर्वाचन कार्यक्रममा सहभागी हुनुभएको छ, उहाँहरू सहभागी हुनुभएको छ र निर्वाचन जसरी पनि हुनुपर्छ भनेर निर्वाचन गर्ने कुरामा नै उहाँहरूको सकारात्मक प्रयासहरू पनि छँदैछ। केही यस्तो अवस्थामा यो निर्वाचन नभइदिएको भए व्यक्तिगत स्वार्थ अथवा कुनै समूहगत स्वार्थहरू पुरा हुन सक्छ भनेर केही तत्त्वहरू, केही पक्षहरू यसको विपक्षमा लाग्न सक्छन्। त्यो केही छिटपुट अहिले देखिया पनि छ, कहीँ कतै होक्स बमहरू राखिएको भन्ने जस्ता, गाडी जलाएका भन्ने जस्ता कुराहरू छ। यी सबै कुरालाई मध्यनजर राखेर सुरक्षा निकायले अहिले जुन खालको प्रम्प्ट एक्सनहरू चलाइरहेको छ, यो एक्सन चलाइरहेको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तो अहिले निर्वाचनको सम्बन्धमा अफवाह फैल्याउने विभिन्न खालका चाहिँ मिडियाहरूमा माल इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू फैल्याउने यो अहिलेको निर्वाचनमा अलि नयाँ र अलि महत्त्वपूर्ण कुरा थियो। त्यसको काउन्टरमा यो सुरक्षा निकायहरू लागिरहेको छ, नियन्त्रणमा लिने कामहरू गरिरहेको देखिन्छ। सँगसँगै अझै नयाँ जस्तो देखेको भविष्यवाणीकर्ता पनि अहिले नियन्त्रणमा आएर त्यस्ता खालका र्युमरहरू चाहिँ ठिक होइन भन्ने कुरा र्युमर फैलाउनलाई निरुत्साहित गर्ने र फैलाएको कारणबाट अलि आतङ्कित हुनेहरूलाई सहानुभूति दिने, एउटा सुसूचित गर्ने, शङ्कारहित अवस्थामा रहने वातावरणहरू क्रिएट गरिरहेको देख्दाखेरि अहिलेको वातावरण राम्रो देख्छु। र यहाँले उठाउनु भएको कुरा जेनजी आन्दोलनमा लुटिएका हतियार र लुटिएका युनिफर्महरू अहिले यो निर्वाचनको थ्रेटको रूपमा हो कि होइन भनेर भन्दा निश्चय नै यो एउटा थ्रेट हो। तर थ्रेटको लेभल के हो त, यसले कुन लेभलको थ्रेट दिन्छ त भन्दाखेरि आजसम्मको दिनसम्म आइपुग्दाखेरि ती हतियारहरू कुनै सङ्गठित ग्रुपले सङ्गठित तरिकाले संस्थागत रूपमा प्रयोग गर्न ल्याएको देखिँदैन। धेरैले यसलाई यो त एकदमै ठुलो चुनौती हुन्छ भनेर सामाजिक सञ्जालहरूमा अभिव्यक्त भएको पनि पाइन्छ। तर मेरो अनुभवको आधारमा हेर्ने हो भने ती कुनै पनि हतियारहरू अहिले त्यस्तो सङ्गठित रूपमा निर्वाचनको विरुद्ध प्रयोग हुन सक्ने स्थिति देखिँदैन। तर कुनै व्यक्ति विशेषले कुनै स्थान विशेषमा काहीँ कतै त्यो प्रयोग गर्न सक्छ, त्यसको लागि चाहिँ सुरक्षाकर्मीहरूको तयारी छ, रहेको छ। र मलाई लाग्छ अहिले खटिएको सुरक्षाकर्मीहरूको जुन खालको एउटा उसमा खटिरहेछ, त्यसले यो खालको एउटा व्यक्ति विशेषले ती हतियारहरू प्रयोग गरेर ल्याउँछ भनेदेखि त्यसलाई तुरुन्त त्यो हतियार प्रयोग गरेर कुनै अप्रिय घटना घट्नुभन्दा अगाडि नै नियन्त्रण गर्न सक्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ।
बुद्धिजी, अब यसपटकको निर्वाचन अझ विशेष पनि किन छ भने, किन फरक पनि छ भने नेपाली सेना पनि यसपटकको निर्वाचनमा सहभागी हुँदैछ।
हजुर,
यहाँले के देख्नुहुन्छ यो अवस्थामा तिनै पक्षका सुरक्षा संयन्त्रहरूको समन्वय कस्तो हुनुपर्ने देख्नुहुन्छ यहाँले?
सुरक्षामा यो पटक मात्रै होइन, नेपाली सेना योभन्दा अगाडिहरूमा पनि खटिराखेकै थियो। अहिले तुलनात्मक हिसाबमा नेपाल प्रहरी मात्रै होइन, सशस्त्र प्रहरी मात्रै होइन, नेपाली सेनाको पनि सङ्ख्यात्मक हिसाबमा चाहिँ अलि ठुलो सङ्ख्या विगतको तुलनामा धेरै सङ्ख्यामा परिचालन गरिएको छ र धेरैवटा रणनीतिहरूमा परिचालन भएको स्थितिहरू छ। र सुरक्षा निकायको प्रत्यक्ष अगाडिपट्टिदेखि नै त यो तिनवटा निकाय हुन्, त्यसमा अहिले सहयोगको लागि निर्वाचन प्रहरी पनि 1.5 लाखको सङ्ख्यामा परिचालित छ। तर त्योलाई एउटा समन्वयात्मक ढङ्गले परिचालन गर्नको लागि जिल्ला निर्वाचन सुरक्षा समिति प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुन्छ र जिल्ला सुरक्षा समितिको नेतृत्व पनि प्रमुख जिल्ला अधिकारीले गर्नुहुन्छ र उहाँले त्यो तिनटै निकाय मात्र होइन, अर्को चौथो निकाय र सबैभन्दा महत्त्वपूर्ण निकाय राष्ट्रिय अनुसन्धान जो सूचना उसले विकास गर्नुपर्छ त्यो निकायलाई पनि समन्वयात्मक किसिमले अगाडि बढाएर आएको छ। र जहिले पनि निर्वाचन भन्न साथ यो सबै निर्वाचनसँग रिलेटेड सुरक्षाका कम्पोनेन्टहरू जो हामीले देख्ने सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी भन्छ, त्यो लगायत राष्ट्रिय अनुसन्धान छ। अनि त्यसलाई समन्वय गर्ने प्रमुख जिल्ला अधिकारी र सँगै यो मतदान अधिकृतहरूदेखि लिएर जिल्ला निर्वाचन अधिकृत, निर्वाचन अधिकृत अधिकारी, यी सबै चाहिँ यसका कम्पोनेन्टहरू सँगसँगै निर्वाचन हुनुपर्छ भनेर निर्वाचनमा लाग्ने अरू पार्टी र सङ्घ संस्थाहरू र खास गरी मिडिया जगत जसले जिम्मेवारपूर्ण तरिकाले असल र राइट इन्फर्मेसनहरू राइट टाइममा फ्लो गरिदिन्छ, उनीहरू पनि जिम्मेवार निकाय हुन्। र सुरक्षामा देखिने चाहिँ यहाँले भन्नुभएको जस्तो त्यो तिनवटा निकाय, तर सबैको वास्तवमा आफ्नो ठाउँमा उत्तिकै भूमिका हुन्छ। ती भूमिकाहरू अहिलेको स्थितिमा के छ त भन्दाखेरि मैले देखिराख्दा सबै निकायहरू जिम्मेवार ढङ्गले अहिले निर्वाचनको लागि लागि परेको देख्दाखेरि पनि विगतको तुलनामा अहिले म राम्रो छ भन्छु सुरक्षा स्थिति।
जसरी यसपटकको निर्वाचनमा 3,39,000को सङ्ख्यामा सुरक्षाकर्मीहरू उहाँहरू फिल्डमा खटिँदै पनि हुनुहुन्छ, यो सङ्ख्या पर्याप्त छ?
हजुर, सुरक्षामा कुनै पनि सङ्ख्या अथवा कुनै पनि व्यवस्थापन पर्याप्त भन्ने त कहिले पनि हुँदैन। वास्तवमा जहिले पनि सुरक्षा यति भएपछि 100%मा कम्प्लिट भयो अथवा 100भन्दा माथि गयो भन्ने कहिले पनि हुँदैन। यसको इफोर्ट्स हो, जुन लेभलको चुनौतीहरू छन् त्यो हिसाबमा अहिले यो सङ्ख्या विगतको तुलनालाई कम्पेयर गरेर हेर्दा यो अझै विगतको तुलनाभन्दा बढाएर सुरक्षा व्यवस्थाहरू मिलाइराख्दा यसलाई हामीले यसबाट हामी सुरक्षाको काम लिन सक्छौँ भनेर विश्वास गर्न सक्ने आधारहरू छन्।
जसरी अब विगतका निर्वाचनका दृष्टान्तहरू हेर्ने हो भने मतपेटिका हराउने, सँगसँगै मतपत्रहरूलाई च्यात्ने यस किसिमका दृष्टान्तहरू पनि देखिएका अवस्था हुन्।
हजुर
अब यस किसिमका घटनाहरू पुनः दोहोरिन नदिनका लागि यसपटक कस्तो सुरक्षा संयन्त्र आवश्यक देख्नुहुन्छ?
हजुर,
कहाँनिर हामी चनाखो बन्नुपर्ने स्थिति छ?
यो चाहिँ सुरक्षाको सँगसँगै व्यवस्थापकीय कुरा पनि हो र व्यवस्थापकीय पक्षले फेरि सुरक्षालाई ठुलो असर गर्छ। व्यवस्थापकीय पक्षमा निर्वाचन कार्यमा खटिनु भएको कर्मचारीहरू र पार्टी प्रतिनिधिहरू, त्यहाँ खटेको पार्टी प्रतिनिधिहरू सचेत सजग भएको स्थितिमा यो अरू बढी सरल हुन्छ र सुरक्षा निकायले त जहिले पनि यो कुरामा उचित ध्यान दिएर हेरिरहेकै हुन्छ। यति गर्दा गर्दै पनि कुनै स्थान विशेषमा यस्ता खालका घटनाहरू घट्न सक्दैनन् भनेर भन्न सकिँदैन, तर त्यो घटाएर त्यसलाई संस्थागत गर्न सक्छ सक्दैन भन्ने महत्त्वपूर्ण कुरा। त्यो अपराध गरेर त्यो मान्छे अपराधी सुरक्षितसँग बस्न सक्ने स्थिति छ कि छैन, अनि त्यहाँको निर्वाचन तत्काललाई त बदर होला, अब नेक्स्ट टाइमको चाहिँ नेक्स्ट इलेक्सनहरूलाई फेरि सुरक्षा दिन सक्ने कन्डिसनहरू छ कि छैन, ती सबै कुराहरूलाई हेर्दाखेरि यो काहीँ न काहीँ केही न केही यस्ता तत्त्वहरूले कोसिस त नगर्ने होइन गर्छन्। त्यसको लागि खटाएको सुरक्षाकर्मीहरू विगतको अनुभवकै आधारमा पर्याप्त खटाएको पनि छ र त्यो अनुसार ओरिएन्टेसन गरेको छ। गर्दा गर्दै पनि कहिलेकाहीँ ल्याकिङ हुँदाखेरि केही पक्षले त्यो अवसरहरू लिन खोज्ने कोसिसहरू गर्छन्, तर ती कोसिसहरू मलाई लाग्छ निकाममा हुनेछन्। कसैले त्यो गरेर संस्थागत रूपमा उसले गर्न खोजेको उद्देश्य पुरा हुन्छ भने त्यसलाई हामी अपराधीको सफलता भनेर सोच्छौँ, सुरक्षामा यो चाहिँ भयङ्कर ठुलो हो भनेर मान्नुपर्छ। तर एउटा व्यक्तिले त्यो सानोतिनो घटना गर्दैमा फेरि त्यसलाई निर्वाचन कार्यालयलाई कन्टिन्यू लिएर जाने कन्डिसनहरू रह्यो भने त्यसलाई हामीले सुरक्षाको चुनौती मान्नु मिल्दैन भन्छु म चाहिँ।
जसरी यहाँले ओरिएन्टेसनको कुरा पनि निकालिरहनु भएको छ, सुरक्षाकर्मीहरूलाई दिइने ओरिएन्टेसन, त्यो तालिमहरू कतिको प्रभावकारी छन्, यहाँको अनुभवले के भन्छ?
हजुर, यो चाहिँ विगतको विभिन्न घटनाहरूलाई हेरेर त्यस्ता सिचुएसनहरूमा सुरक्षाकर्मी कुन ठाउँमा कसरी परिचालित हुनुपर्छ र कुन साधन लिएर कुन मेन्टालिटीमा परिचालित हुनुपर्छ भनेर दिइन्छ। कहिलेकाहीँ चाहिँ त्यो दिएको भन्दा फरक ढङ्गले पनि नयाँ खालका घटनाहरू आउँदाखेरि त्यो चुनौती बन्न सक्छ, नयाँ चुनौती। सकेसम्म अहिले चाहिँ के छ भने एक त जो रेगुलर फोर्स हो, रेगुलर सुरक्षाकर्मी छ, उनीहरू त पटक पटकको निर्वाचनमा अनुभवी पनि छन्। निर्वाचन प्रहरी जो नयाँ छ उनीहरूको लागि दिएको तालिम अहिले पर्याप्त भनिएको छ। त्यो तालिम लगभग 2 हप्ता दिएको स्थिति छ र 2 हप्ता तालिम दिँदाखेरि सबै ठाउँमा समान रूपले डेलिभरी भयो कि भएन भन्ने क्वेसन ठुलो कुरा हुन्छ र सबै ठाउँमा यस्ता प्रकारको तालिमहरू समान रूपमा डेलिभरी नहुन पनि सक्छ।